मलाई सिध्याउन केपी ओलीले राम मन्दिरको कुरा ल्याए, प्रचण्डको भनाई। सपना रोका मगरलाई धम्की दिने विनयजङ्ग बस्नेत पक्राउ। भागीरथी बलात्कार र हत्या प्रकरण भारत भाग्न लागेको अवस्थामा एक अपराधी महेन्द्रनगरबाट पक्राउ। अब कक्षा 10 मा पनि विद्यार्थी भर्ना हुन पाउने विद्यार्थीहरूलाई महत्त्वपूर्ण सूचना पनि आजकै भिडियोमा। भागीरथी हत्याका दोषी नजिक प्रहरी पुगिसकेको छ, गृहमन्त्री थापाको भनाई। नयाँ शैक्षिक सत्र असारदेखि सुरु, शिक्षा मन्त्री श्रेष्ठको भनाई। विद्यालयमा जङ्क फुड निषेध, सरकारले तोक्यो 60 प्रकारका मेनु। अन्डाको मूल्य घट्यो, हेर्नुहोस् अब एक क्रेटको कति मूल्य पर्छ। सुनको मूल्यमा सामान्य वृद्धि, तोलामा कति पुग्यो त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। मलेसियाको सामाजिक सुरक्षा योजनामा नेपाली श्रमिक पनि आबद्ध हुन पाउने। शिक्षक हत्या प्रकरण, विप्लव सहित 42 जना विरुद्ध मुद्दा दायर। मेयरको कार्यकक्षमा किसानले फाले गोलभेडा। स्याङ्जामा फागुन 7 देखि प्रथम आलु महोत्सव हुँदै। घुँडाको चोटका कारण सावित्रा करिब एक वर्ष मैदान बाहिर हुने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा सपना मगरको प्रसङ्ग। प्रहरीको खोजीमा रहेका विनयजङ्ग बस्नेत पक्राउ परेका छन्। उनले बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी 18 वर्षीय सपना रोका मगरलाई सामाजिक सञ्जाल मार्फत खुलेआम धम्की दिएका थिए। सपनाले दिएको उजुरीका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। मंगलबार काठमाडौँको गोङ्गबुबाट पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंहले पुष्टि गरेका छन्। आफूले छोरी मान्दै आएको सपनाका बारेमा अनावश्यक टिप्पणी गर्दै उनले मोबाइलमा सपनाको अश्लील तस्बिर भएको भन्दै सार्वजनिक गरिदिने धम्की समेत दिएका थिए। उनले सपनालाई अनेक लान्छना पनि लगाएका थिए। सपनाको साथ दिनेहरूलाई पनि सिद्धाइदिन्छु भन्दै दिएको अन्तर्वार्ता नै सार्वजनिक भएको छ। उनलाई हामीले भर्खरै गोङ्गबु नयाँ बस पार्कबाट पक्राउ गरेका छौँ। प्रहरी एसएसपी सिंहले भने उनीहरूलाई हामीले परिसरबाट अनुसन्धान अघि बढाउने नै छौँ। सपनाले बस्नेत विरुद्ध आइतबार अभद्र व्यवहारको मुद्दामा महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गराएकी थिइन्। त्यसले गृहमन्त्री रामबहादुर थापा बादललाई पनि भेटेर निवेदन दिएकी थिइन्। बस्नेतले युट्युबमा सपना रोका मगरका नाङ्गा तस्बिर देखाइदिने भन्दै धम्की दिएपछि परिसरमा जाहेरी दर्ता गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी अर्को समाचार। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले माडीमा राम मन्दिर बनाउने कुरा प्रचण्ड सिद्धाउन सकिन्छ भन्ने उद्देश्यले ल्याएको बताएका छन्। चितवनको भरतपुरमा निर्माणाधीन महानगरको गौरवको आयोजना सिटी हल र पुलचोक गोन्द्राक 6 लेन सडकको अवलोकनपछि पत्रकारहरूसँगको अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। मेरो निर्वाचन क्षेत्रमा राम जन्मेको पुष्टि भएर राम मन्दिर बन्छ भने नेताहरूमध्ये म जतिको खुसी को हुन्छ भन्दै ओलीमाथि प्रतिप्रश्न तेस्राए। उनले भने, ओलीजीले मलाई पुरातात्विक अन्वेषणबाट स्थापित र प्रमाणित गर्न के गर्नुभयो? त्यसको लागि एउटा माखो नमार्ने, सिनको नबाँच्ने अनि होहल्ला मात्र गर्ने, होहल्ला नगरेर प्रमाणित गरेर देखाउन नसक्ने प्रधानमन्त्रीलाई चुनौती दिँदै उनले त्यसमा सबैभन्दा बढी सहयोग आफूले गर्ने बताए। राम मन्दिर बनाउने कुरा राजनीतिक गर्न र प्रचण्ड सिद्धाउने अभियानमा चलाउन मात्र ल्याएको भन्दै उनले त्यस्तो हो भने ओली आफै खाल्डोमा पर्ने उल्लेख समेत गरे। त्यसैगरी बैतडीको दोगडाकेदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कार र हत्यामा संलग्न रहेको आशंकामा एकजना व्यक्तिलाई पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। प्रहरीको टोलीले ती शङ्कितलाई शनिबार राति कञ्चनपुरको महेन्द्रनगरबाट पक्राउ गरिएको स्रोतको दावी छ। यद्यपि अनुसन्धानलाई असर गर्ने भन्दै प्रहरीले उक्त व्यक्तिबारे कुनै जानकारी चुहाएको छैन। भागीरथी हत्या भएको दिन ती व्यक्ति पनि घटनास्थलबाट 3 किलोमिटर पर खोचलेक बजारमा रहेको पाइएको र भागीरथी खोचलेक बजारबाट घरतर्फ लागे लगत्तै उनी पनि त्यहाँबाट निस्किएको पाइएको छ। घटनाको अनुसन्धानमा संलग्न एक अनुसन्धान अधिकृतका अनुसार महेन्द्रनगरबाट पक्राउ परेका ती व्यक्ति अहिले पनि प्रहरी नियन्त्रणमै रहेका छन्। भारत भाग्न लागेको आशंकामा उनलाई पक्राउ गरिएको थियो। अनुसन्धानको क्रममा घटनाको समयमा उनी घटनास्थल नजिकै पाइएको र घटनामा संलग्न भएको पुष्टि गर्ने केही आधारहरू पनि आफूहरूसँग रहेको उनको भनाइ छ। स्रोत भन्छ, भेटिएको मोबाइलबारे, ब्याट्रीबारे कुकुरले गरेको सङ्केतबाट ती व्यक्तिको शङ्काको घेरामा थिए।
घटनामा उनको संलग्नतालाई पुष्टि गर्न भेजाइनल स्वाब र घटनास्थलमा भेटिएको वीर्यको DNA test गर्नुपर्ने हुन्छ। पक्राउ परेका व्यक्ति सार्वजनिक पद धारण गरेका व्यक्ति हुन्। वरिष्ठ पत्रकार ऋषि धमलासँग लिएको एक अन्तर्वार्तामा डीआईजी सुवेदी भन्नुहुन्छ, भागीरथी भट्टका हत्यारालाई एक दुई दिनमै सार्वजनिक गर्छौं। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तम राज सुवेदीले बैतडीकी भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न दोषीहरूलाई एक दुई दिनमै सार्वजनिक गर्ने बताएका छन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा डीआईजी सुवेदीले आफूहरू अपराधीको निकट पुगिसकेकाले एक दुई दिनभित्रै अपराधीलाई सार्वजनिक गर्ने बताएका हुन्। उनले भने, यो घटनामा संलग्न अपराधीलाई सार्वजनिक गर्ने तयारीमा छौँ। अपराधी पत्ता लागिसकेको छ। उक्त घटनाको अनुसन्धानमा सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख सुवेदी आफै खटिएका छन्। उनी आफै 10 दिनदेखि बैतडीको एउटा सामान्य प्रहरी चौकीमा बस्दै आएका छन्। दर्शकवृन्द, भागीरथीको बलात्कार गर्ने ती बलात्कारीहरूलाई कस्तो सजाय हुनुपर्छ? तपाईँ कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ? कृपया तपाईँको अमूल्य विचार कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी हालसम्म कक्षा 10 मा विद्यार्थी भर्ना प्रावधान थिएन। ऐन तथा नियमावली अनुसार कक्षा 9 मा भर्ना भएर रजिस्ट्रेसन फारम भरेपछि सम्बन्धित विद्यालयबाट माध्यमिक शिक्षा परीक्षा एसईई दिन पाउने प्रावधान राखिएको छ। शिक्षा नियमावली 2059 को नियम 80 मा स्थानान्तरण प्रमाणपत्र सम्बन्धी व्यवस्था गरेको छ। उपनियम 2 मा उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र दिइने छैन भनेर उल्लेख गरिएको थियो। सोही नियमलाई संशोधन गरिएको हो। मूल नियमावलीको नियम 80 1 उपनियम 2 मा संशोधन गरी कक्षा 10 मा भन्ने शब्दहरूको सट्टा कक्षा 12 मा भन्ने शब्दहरू राखिएको छ। सोमबार फागुन 3 गते प्रकाशित राजपत्रमा 6(2) क यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि महामारी वा अन्य यस्तै विपदका कारण पठन पाठन अवरुद्ध भई विद्यालयबाट स्थानान्तरण हुनु परेको विद्यार्थीले स्थानान्तरण भई आउन चाहेको स्थानको विद्यालयमा सो बेहोरा खोली निवेदन दिएमा सम्बन्धित विद्यालयले त्यस्तो विद्यार्थीलाई स्थानान्तरण गर्नुपर्नेछ। सोको जानकारी सम्बन्धित विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइलाई दिनुपर्नेछ। त्यसैगरी अब अर्को समाचार। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड खुवाउन निषेध गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीले प्रकाशन गरेको सोमबार सार्वजनिक गरेको विद्यालयमा दिवा खाजा व्यवस्थापन सहयोगी पुस्तिकामा सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई दिवा खाजामा जङ्क फुड खुवाउन निषेध गरिएको छ। केन्द्रले स्थानीय स्तरमा उत्पादन हुने खानेकुरालाई नै प्राथमिकतामा राख्दै विभिन्न 60 प्रकारका मेनु तयार गरेर पुस्तिका सार्वजनिक गरेको हो। सरकारले विद्यार्थीलाई दिवा खाजाका लागि रु 7 अर्ब 72 करोड 93 लाख 30 हजार विद्यालयमा पठाइसकेको कार्यक्रममा जानकारी दिएको छ। सो अन्तर्गत देशभरिका 29,40,789 विद्यार्थीलाई विद्यालयमा दैनिक खाजा निशुल्क उपलब्ध गराइनेछ। सरकारले कर्णालीमा प्रति विद्यार्थीलाई दैनिक रु 20 र अन्य क्षेत्रमा विद्यार्थीलाई रु 15 का दरले दिवा खाजाको रकम उपलब्ध गराउने भएको छ। त्यसैगरी अब अर्को समाचार। सधैँ उतार चढाव भइरहने कुखुराको अन्डाको मूल्य घटेको छ। उत्पादन बढेको र खपत घटेसँगै मूल्यमा गिरावट आएको हो। स्वस्थानीय व्रतकथा शुभारम्भ भएसँगै उपभोग पनि घटेको छ। कोरोना संक्रमणसँगै चल्लाको अभावमा हुँदा अन्डा दिने कुखुराको संख्यामा कमी आएको थियो। पछिल्लो समय नयाँ कुखुरा बढेसँगै उत्पादन बढेपछि मूल्य घटेको नेपाल अन्डा उत्पादक संघका केन्द्रीय अध्यक्ष शिवराम केसीले जानकारी दिनुभयो। अन्डाको मूल्य बढेका बेला बुढा कुखुरा बिक्री नगरेका कारण पनि उत्पादन बढी भएको उहाँको भनाइ छ। सामान्यतया अन्डा दिने कुखुरा 1 वर्ष 6 महिना पाल्ने गरिन्छ। अन्डाको मूल्य बढ्दा किसानले थप 1 वर्षसम्म पाल्ने गरेको उहाँको भनाइ छ। मूल्य घटेसँगै कृषक प्रभावित बनेका छन्। संघले माघ 26 गतेदेखि लागू हुने गरी ठूलो अन्डा फर्म दर प्रति क्रेट 30 वटाको 325 र मध्यम रु 300 कायम गरेको छ। यसअघि ठूलो अन्डाको दर रु 360, मध्यम अन्डाको 340 सम्म पुगेको थियो। त्यसैगरी मलेसियामा कार्यरत नेपाली श्रमिकलाई मलेसियाको सामाजिक सुरक्षा योजना सोक्सोमा आबद्ध हुने बाटो खुलेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा सरकारले मलेसियाको सामाजिक सुरक्षा संस्थासँग समझदारी पत्रमा स्वीकृत गरी त्यो समझदारी पत्रमा हस्ताक्षर गर्न अधिकार दिने निर्णय गरेसँगै मलेसियामा रहेका श्रमिकलाई उक्त योजनामा सहभागी हुने बाटो खुलेको हो। सरकारले स्वीकृति दिएसँगै मलेसियाको सामाजिक सुरक्षा संगठन सोक्सो र नेपालको वैदेशिक रोजगार बोर्डबीच योजनालाई थप व्यवस्थित गर्न सम्झौता हुनेछ। मलेसिया सरकारको त्यहाँ कार्यरत नेपाली श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्धता गराउने योजनालाई प्राथमिकता दिएपछि बोर्डले सम्झौताका लागि पहल गरेको थियो।
बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले समझदारी स्वीकृत गरी सम्झौता गर्न मन्त्री परिषद सहमति भएसँगै उक्त समझदारी गर्ने प्रक्रिया अगाडि बढाउने जानकारी दिए। मलेसिया सरकारले इन्डोनेसिया र पाकिस्तानसँग उक्त कार्यक्रममा आफ्ना श्रमिकहरूलाई आबद्ध गराउन समझदारी गरिसकेको छ। त्यसैगरी मोरङको मितलाजुङका शिक्षक राजेन्द्र श्रेष्ठको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहद्वारा हत्या गरिएको 2 महिनापछि नेता नेत्रविक्रम चन्द विप्लव र प्रवक्ता खड्गप्रसाद विश्वकर्मा प्रकाण्ड सहित 42 जना विरुद्ध मुद्दा दायर भएको छ। सोमबार मोरङ जिल्ला अदालतमा उनीहरू विरुद्ध अपहरण तथा कर्तव्य ज्यान मुद्दा दायर भएको हो। मितलाजुङ गाउँपालिका 1 को सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक 53 वर्षीय श्रेष्ठको चन्दा नदिएको न्युमा विप्लव समूहका 6 जना कार्यकर्ताले श्रेष्ठलाई घरबाट नै उठाएर जंगलमा लगेर मङ्सिर 23 गते हत्या गरेका थिए। अदालतका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाका अनुसार प्रहरीले अनुसन्धान पश्चात 42 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालयमा मुद्दा विवरण पेश गरेको थियो। सो मुद्दा सोमबार जिल्ला अदालतमा दर्ता भएको हो। त्यसैगरी स्थानीय तहले किसानको समस्या समाधान गर्न नसकेको भन्दै पश्चिम नवलपरासीको वृद्धघाट नगरपालिकाका किसानले नगर प्रमुखको कार्यकक्षमा गोलभेडा फालेर विरोध प्रदर्शन गरेका छन्। भारतीय गोलभेडा खुलमखुल्ला बजारमा भित्रिएको र स्थानीय तहले किसानको समस्या समाधान गर्नेतर्फ योजना नल्याएको भन्दै नगरपालिकाको कार्यालय अगाडि नगर प्रमुखको कार्यकक्ष र सडकमा गोलभेडा फ्याँकेर विरोध जनाएका हुन्। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार तोलामा 90,700 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य मंगलबार तोलामा 200 रुपियाँले बढेर 90,900 रुपियाँमा कारोबार भएको छ। त्यसैगरी तेजाबी सुन तोलामा 90,400 रुपियाँमा कारोबार भएको छ। यसैबीच मंगलबार चाँदीको मूल्य पनि सामान्य वृद्धि भएको छ। सोमबार तोलामा 1340 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार बढेर तोलामा 1360 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। त्यसैगरी स्याङ्जाको भिरकोट 5 पकानमा प्रथम आलु महोत्सव हुने भएको छ। आलु खेतीका लागि उर्वर भूमिका रूपमा चिनिएको सो स्थानमा यही फागुन 7 र 8 गते महोत्सव हुने जनाइएको छ। क्षेत्रीय कृषि निर्देशनालय पोखरा, कृषि ज्ञान केन्द्र स्याङ्जा, भिरकोट नगरपालिका र स्थानीय महिला जागरण बहुद्देश्यीय सहकारी संस्थाको संयुक्त आयोजनामा महोत्सव सुरु हुन लागेको भिरकोट नगर प्रमुख छायाराम खनालले जानकारी दिए। नगरपालिकाले आलु खेतीका लागि 50% अनुदानमा आलुको बिउ, आवश्यक कीटनाशक औषधि तथा तालिम दिएको थियो। 2 दिनसम्म चल्ने महोत्सवमा आलुका विभिन्न परिकारहरूको प्रदर्शनी, आलुका परिकारहरू बनाउने सिपका बारेमा जानकारी गराइने तयारी भएको भिरकोट 5 का वडाध्यक्ष यामप्रसाद अधिकारीले जानकारी दिनुभयो। त्यसैगरी नेपाली महिला फुटबलकी गोल मेसिनको रूपमा चिनिने सावित्रा भण्डारी साम्बा करिब एक वर्षसम्म मैदान बाहिर रहने भएकी छन्। भइरहेको राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत सोमबार नेपाल पुलिस विरुद्धको खेलमा घाइते भएकी सावित्रा घुँडाको चोटका कारण लामो समय मैदान बाहिर रहने भएकी हुन्। एपीएफले पुलिसलाई 2-1 ले पराजित गरेको खेलमा सावित्रा 69औं मिनेटमा घाइते हुँदै मैदानबाट बाहिरिएकी थिइन्। सोमबारै उनको एमआरआई गरिएको थियो र मंगलबार आएको रिपोर्टमा सावित्राको घुँडाको एन्टिरियर क्रुसिएट लिगामेन्ट एसिएल च्यातिएकाले लामो समय मैदान बाहिर बस्नुपर्ने भएको हो। घुँडाको शल्यक्रिया नै गर्नुपर्ने भएको उनले बताए। उनले फेरि एकपटक डाक्टरसँग सल्लाह गरेपछि सबै विस्तृत थाहा हुनेछ उनले भनिन्। नेपाली राष्ट्रिय टिमका लागि सर्वाधिक 38 गोल गरेकी सावित्रा घरेलु फुटबलमा एपीएफमा आबद्ध भएर खेल्दै आएकी थिइन्। उनले जारी महिला लिगमा 10 खेलबाट 43 गोल गरेकी छन् र सर्वाधिक गोलकर्ताको सूचीमा अगाडि छन्। सावित्राकै उत्कृष्ट प्रदर्शनमा एपीएफले लिगमा लगातार 10 खेल जित्दै 30 अङ्क जोडेको छ। एपीएफले लिगमा अब 2 खेल खेल्न बाँकी छ। बुधबार हुने विराटनगर विरुद्धको खेल जितेमा एपीएफ र खेल अघि नै लिग च्याम्पियनसिप बन्नेछ। बुधबार हुने विराटनगर विरुद्धको खेलमा एपीएफ खेल अघि नै लिग च्याम्पियन बन्नेछ। आर्मी समान खेलबाट 25 अङ्कसहित दोस्रो स्थानमा छ र विराटनगर विरुद्धको खेलमा एपीएफलाई सावित्राको अभाव भने पक्कै हुनेछ। एपीएफकी प्रशिक्षक भगवती थापाले सावित्रा टिमको महत्त्वपूर्ण खेलाडी भएको बताउँदै उनी नहुँदा टिममा असर पर्ने बताएकी छन्। हवस् दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।